नमस्कार दर्शकवृन्द, रबि लामिछाने दोषी नै हो कि के हो, प्रमाणित नै गर्छन् कि के हो, फटाने हो कि के हो, खाएकै हो कि के हो भनेर सारा नेपालीहरू कन्फ्युजमा थिए। तर सरकारले दोषी प्रमाणित गर्न छोडेर आफ्ना असली ठगलाई उन्मुक्ती दिँदै लामिछानेको मुद्दा चाहिँ लम्ब्याएको लम्ब्याइ लम्ब्याएको लम्ब्याइ यो तरिकाले हो, सत्ताको आडमा पेलेको पेलै पेलेको पेलै गरेर एनी how रबि लामिछानेलाई जेल कोचौँ अभियानै चलाएपछि होइन के पारा हो भतिजाहरू तिमीहरूको, आफै चोर भएर अर्कालाई चोर भन्न लाज लाग्दैन भन्दै अनलाइनमा 600 रुपियाँमा मगाएको कुर्ता लगाएर आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्सक्राइब गर्नुहोला, अल्छी नगरिकन गर्नुहोला। साह्रै सब्सक्राइब गर्न अल्छी नै लागेको छ भने शिलाजित खाएरै भए पनि गर्नुहोला। शिलाजितले त मोबाइल नै हुर्काउने गरी जाँगर चलाउँछ होला नि, त्यसो भए रेडबुल मात्रै खाएर गर्नु ल। रेडबुल पनि एउटा मात्रै खानु नि, फेरि दुई तिनवटा खाँदा त त्यो पनि शिलाजित भन्दा कडा पो हुन्छ त। खैर आजको कन्टेन्टमा जाउँ। यो रबि लामिछाने भन्ने मान्छे कतिको गतिलो हो, कतिको राम्रो मान्छे हो थाहा भएन, तर यी ठुला पार्टीले झन्भन्दा झन् झन्भन्दा झन् झन्भन्दा झन् रविको ब्रान्डिङ गरिदिरहेका छन्। अब त शत्रुलाई पनि माया लाग्न थालिसक्यो। उनीहरूकै कार्यकर्ताले पनि अति गर्नु तर चार नगर्नु भन्न थालिसकेका छन्। बरु रबि लामिछाने बाहिर बसेको भए प्याटर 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 बोल्थ्यो होला, क्रेज घट्थ्यो होला, तर यिनीहरूले प्रमाण पनि पुर्याउन नसक्ने अनि जेलमा हालेर अझै सत्ता पक्षलाई नै सराप्दै बसेकोले रविप्रति अझै धेरै जनताको सहानुभूति बढिरहेको छ। लाछाप लगाएको सत्ता पक्षको कार्यकर्ता बाहेक अरू सबैले यो हद भो, प्रतिशोध भयो भनिरहेका छन्। के गर्नु अब, लाछाप लगाएकोहरूलाई पनि मनमा त कता कता महसुस भएको होला नि, तर के गर्नु, बोल्न मिल्दैन। त्यत्रो वर्षदेखि बसेको पार्टी अब कसरी छोड्नु, उता सपोर्ट गर भने साथीहरू कमरेडहरू रिसाउँछन्, फेरि मरेपछि अब समवेदना दिँदैनन् होला हौ भन्ने पनि अब अर्को पिर छ। एउटा फ्रेम र 1 किलो स्याउको मायाले बोल्नै सकिरहेका छैनन्। तर साथीहरू त्यति नाथेको लोभ नगरौँ, आखिरी मरेपछि आफूले खान पाइने होइन। तर तल तलका कार्यकर्ताहरूले विरोध गरिरहेकोलाई चाहिँ कसरी अन्याय भयो भन्नु हौ भनेर लाजले पनि नभने पनि प्रतिशोधको पनि हद भयो, यो देखिने गरी नै प्रतिशोध भयो भनेर नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले भनिरहेका छन्।
हेर्नुहोस्, कुनै पनि एउटा राष्ट्रिय पार्टीको सभापति भएको मान्छे चौथो ठुलो दलको हो, एउटा अर्को पूर्व गृहमन्त्री हो, कुनै ठाउँबाट काहीँ सरुवा हुन खोज्यो, स्थानान्तरण हुन खोज्दाखेरि त्यसलाई सरकारले सहिलो लिनु पर्थ्यो भन्ने मेरो दृष्टि। र फेरि त्यो अदालतको त्यहाँ आदेश भइसकेको थियो, त्यसलाई त मैले आजै पनि भने कि यो दुखद मात्रै होइन, मैले यहाँ बुझिनँ यस किसिमको देखिने
लोकतन्त्रभित्र फेरि मानव अधिकार पनि त पर्छ।
गरेर पूर्वाग्रह देखिने खालको नहोस् भनेर मैले सरकारलाई त भर्खर आजै मात्रै पनि सचेत गराएँ कि यो गलत हो।
देखिने गरी पूर्वाग्रह भयो होइन रबि लामिछानेको केसमा।
देखिने गरेर पूर्वाग्रह गर्नु चाहिँ नि राज्यको निम्ति, कुनै पनि पार्टीको निम्ति हितकर हुँदैन।
नै, मैले भने तपाईँकै कुरालाई सापट्टि लिएर भयो होइन।
ऊ बुढालाई अप्ठ्यारो चाहिँ अप्ठ्यारो भयो, अब कसरी भनौँ त काङ्ग्रेसका नेता हुन्, कसरी नभनौँ त अत्तिबाट चार गरेछ। रबि लामिछानेले कानुन बमोजिम आफूले अर्को अड्डामा अर्को जेलमा जान पाउने अधिकारको प्रयोग गरेर अदालतलाई माग गरेछन्, अदालतले आदेश पनि दिएछ, तर रहजुनी से गिला नहीं रहबरी का सवाल है, बोलो काफिला क्यों लुटा भन्ने मान्छेले अड्काएछन्। रासपाको कार्यकर्ताले त अब त्यसै पनि प्रतिशोध भयो भन्छन्, कार्यकर्ताले त अब भन्नै पर्यो। तर अहिले त दुई पार्टीका कार्यकर्ता बाहेक सबै जनजनले भन्न थालिसकेका छन्। नभनुन् पनि कसरी, जबकि ऊ सहकारीको सदस्य पनि होइन, ऋणी पनि होइन, सञ्चालक पनि होइन, कोही हस्ताक्षर पनि छैन, केही प्रमाण पनि छैन, तर अर्कोले ऋण खाएर उसलाई सेलरी दिएको भनेर उसलाई जेल कोचिएको छ, जिल्लै पछिको जेल घुमाएको छ। एउटाबाट निस्क्यो अर्कोतिर आफ्नो मान्छेलाई मुद्दा हाल्न लगाएर अर्काको निवेदन कृत्य गराएर भए पनि फसाएको छ। अनि आफ्ना पार्टीकाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा सञ्चालक समितिमा बसेर बकैदा ऋण तमसुकमा हस्ताक्षर गरेर पैसा खाएर भागेर बचतकर्ताको बिल्ली बाट पार्दा पनि सामान्य जस्तो बनाएर 2-4 लाख धरौटी लिएर सम्मानका साथ खदा लगाएर ह्यान्डसेक गरेर छोडिएको छ। यस्तो सामान्य कुरा देख्दा कसले बुझ्दैन? काङ्ग्रेसका उपसभापति धनराज गुरुङले प्रत्यक्ष संलग्न भई मितेरी सहकारीको पैसा अपचलन गरेको आरोपमा मुद्दा परेको थियो। उनलाई चाहिँ सत्ताको आडमा उन्मुक्ति दिएको छ। बुढीको नाममा ऋण छ रे, बुढीसँग डिभोर्स भयो रे, सक्यो रे, कति सजिलो नि। तर बुढा त्यहाँ डिभोर्स पेपर सिरानीमा राखेर उन्नत जातको भलाकुसारी चाहिँ नगर्नु है।
भन्दैछन् जनता। म त केही भन्दिनँ, किन भन्नु फोकट्यामा, नामै धनराज भएको मान्छेलाई सहकारी लुट्नुपर्छ त? धनै धन छ होला नि, त्यसरी खाए भनेर त्यो पत्याउने कुरा हो? म त मरिगए पनि पत्याउँदिनँ, यहाँ कन्सर्टमा बन्दुकै तेर्साए पनि पत्याउँदिनँ। अस्ति रवि समर्थकहरूले रविलाई एउटा सानो कोठामा राखेको छ, टोयलेट गनाएर बसिसक्नु भएको छैन, बाहिरको हावा खान पनि पाएको छैन, एउटा झ्याल थियो त्यसलाई पनि प्लाईले थुनेको छ, 42 डिग्रीको गर्मीमा कुकरमा सिटी लाए जसरी राखेको छ भनिरहेका थिए। एआईको फोटो पनि आइरहेको थियो। तर रविका विरोधीहरूले ए रविको त जेलमा त रजाइ छ नि, एसी जोडेको छ, सोफा सेट लगाएको छ, ढ्याक्क टिभी राखेको छ, ट्याक्क उपर खुट्टी लाएर बसिरहेछ भनेर भनिरहेका थिए। तर वास्तवमा हिजो मानव अधिकार आयोगको छानबिनपछि रविलाई स्वच्छ हावा खान पनि नदिएको, झ्याल पनि प्लाईले टालेको, कपडाहरू पनि बाहिर सुकाउन नपाएर गनाएको भनेर पुष्टि गरेको छ।
उहाँको पङ्खा छ, एसी छैन, अब तर झ्यालै छैन, पङ्खाको हावाले पुग्छ मान्छेलाई। मेन कुरा भनेको हामीले पनि एकदमै भनेको उहाँको झ्याल खोल्नुपर्ने, हावा पाउनुपर्ने, उहाँलाई यसो बाहिर हिँडडुल गर्न पाउनुपर्ने र अर्को चाहिँ उहाँको जुन एउटा अदालतको पनि अनुमति अनुसार स्थानान्तरको जुन एउटा अनुमति प्राप्त गरिसकेको व्यक्तिलाई अझ यहीँ राखिरहनु चाहिँ के कारणले हो भन्ने कुरामा हामी चाहिँ एकदमै यसमा हाम्रो अलिक गम्भीर ध्यान आकर्षण भएको छ।
यो सब देख्दा यिनीहरूले रबि लामिछानेलाई मानसिक र शारीरिक रूपमा अशक्त बनाउन खोजेको जस्तो देखिएको छ। सायद यो रबि लामिछाने कति ज्याद्रो रहेछ, यत्रो दिन जेल बस्दा पनि हस्पिटल जाँदै जाँदैन, हाम्रा भ्यागुतेहरू भए भोलिपल्टै हस्पिटलमा तन्किरहेका हुन्थे भनेर होला। हस्पिटल गइहाल्यो भने यी यसको नाटक हेर्नु नि भनेर कुरा काट्न पनि पाइन्थ्यो भनेर त्यो हालत बनाएर राखेको होला। तर यी मान्छे साँच्चै नै ज्याद्रो हो, अहिलेसम्म सिगान पनि आएको छैन। तर सिगान आइगयो भने नि रविजी स्वार तान्ने होइन, अनि स्वाट्ट निकालेर या दिएर नि सरकार ढल्ने गरी झटारो हान्नु है। यी ठुला राजनीतिक पार्टीहरू नयाँ केटाहरूसँग यति डराएका छन् कि बालेन, हर्क, गोपी हमाल, कुलमानहरूलाई देखिसक्दैनन्। तर पनि अहिले बेला बेला बालेन हर्कहरूको तारिफ गरे जस्तो गर्छन्। यो रवि भन्दा त यिनीहरू नै ठिक भन्छन्, किनकि उनीहरूको पार्टी छैन। रविले जस्तै पार्टी खोलेर आए, अलिक ठुलो पार्टी बनाए, एमाले काङ्ग्रेसलाई टक्कर दिन आए भने 100% दुनियाँ दिवाना गरेर हर्क बालेनलाई पनि जेल हाल्छन्। किनकि यिनीहरूले 35-40 वर्षदेखि सत्तामा बसेर चुस्दै आएको ललिपप यिनीहरूलाई चुसिरहन मन छ। नयाँ मान्छे प्रधानमन्त्री भयो भने, अरूकै सत्ता भयो भने यत्रो वर्षदेखि गरेको कालो करतुतको पर्दाफास हुन्छ, हाम्रो भाग्नुदेखि सिवाय अरू कुनै उपाय हुँदैन भन्ने कुरा यिनीहरूले राम्रोसँग बुझेका छन्। त्यसैले यिनीहरू कुनै हालतमा पनि सत्तामा जुका टाँसिए झैँ टाँसिन चाहन्छन्, आफू पावरफुल भएर बस्न चाहन्छन्, नत्र त जेल गइहाल्नुपर्छ। यिनीहरू सत्तामा बस्नलाई जुनसुकै कदम उठाउन पछि पर्दैनन्। त्यही भएर अब नयाँहरू एकजुट नहुने, एक्लै एक्लै डुग्रिने, तँभन्दा म ठुलो, म भन्दा तँ ठुलो गर्ने भए देश बनाउने सपना चाहिँ सुतेको बेलामा मात्रै देख्नु ल भतिजहरू। यिनीहरू यति स्वार्थी छन् हेर्नुहोस्, कथम कदाचित अहिले एमाले काङ्ग्रेसको सरकार ढल्यो भने ढल्ने बित्तिकै यिनीहरूलाई त्यो 20 सिटे रासपा चाहिन्छ, किनकि बहुमत पुग्दैन। अनि त्यतिखेर फेरि केपी ओलीले रवि बाबु सानो पुचुलु बाहिर आऊ बाहिर, तिमीलाई यो सब काङ्ग्रेसले फसाएको, मैले त नहाल नहाल भनेको नि, यो लेखकले हालिगयो भन्छन्। अझै अरू पार्टीलाई रवि बाबु त्यतिकै आएको होइन, ऊ त्यहाँ ढोका खुल्लै देखेर फुत्त छिरेर आएको हो होइन, बकैदा दुई दुई पटक सार्वभौम सत्ता जनताबाट भारी बहुमतले जितेर आएको, त्यो नागरिकताको चिर्कटो बुझाउन बिर्सेछ, त्यो प्रक्रियागत कुरा हो भनेर सम्झाउँछन्। किनकि योभन्दा अगाडि पनि आफ्नो सरकार बनाउन त्यसरी नै फकाएको हो। भुटानी शरणार्थी र गिरिबन्धुको फाइल नखोलेको भए अझै पनि त्यस्तै चिप्लो हानिरहेको हुन्थ्यो होला बुढाले।
जुन रबि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पसेर फुत्त पस्या, त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको उम्मेद्वार हुन पाउँछ, वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको गयो। के बापत भन्दा एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो।
देख्नुभयो नि, त्यतिखेर पनि सहकारी काण्डको आरोप नेपाली काङ्ग्रेसले रविलाई लगाएको थियो, तर त्यतिखेर रवि बाबुको सपोर्टमा रवि सहकारी ठग होइन तिमीहरूले भनेर हुन्छ भन्दै काङ्ग्रेसका असली सहकारी ठगसँग हात हालाहालै स्थिति आएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू।
अहिले यो सबै कुरा बिर्सिएर बुढाले सबैलाई क्लिन चिट दिइरहेका छन्, तर रविलाई चाहिँ हाम्रो फाइल खोल्ने होइन त देखिस् भनिरहेका छन्। अहिले नेपालमा न्याय चाहियो भने प्रमाण होइन, कुन पार्टीको हो भनेर परिचय चाहिन्छ। अरू देशमा कारवाही गर्नको लागि कानुनको दफा हेरिन्छ होला, हाम्रो देशमा कुन दलको हो भनेर हेरिन्छ। सत्ता पक्षको नेता मध्ये जसले बढी घोटाला गरेको छ त्यसलाई सुशासन समितिको अध्यक्ष बनाइन्छ भन्दैछन् जनता। यहाँको न्याय प्रणाली यस्तो छ नि, त्यही मान्छे सत्तामा भए सम्मानित हुन्छ, त्यही मान्छे सत्ता बाहिर जाँदा अपराधी हुन्छ। हिजो त्यही प्रहरीले रबि लामिछाने चोखो हुनुहुन्छ भनेर स्पष्टीकरण दियो, अदालतले मुद्दा चलाउन आवश्यक देखेन, अख्तियारले प्रमाण भेटेन। अहिले त्यही मान्छे प्रतिपक्ष हुँदा अख्तियारले मुद्दाको चाङ लगाइदियो, अदालतले प्रमाण नभेटे पनि जेलमै बस्नुपर्छ, भिनाजुले त्यही भन्नुभएको छ भन्यो। प्रहरीले त अन्तिम इच्छा के छ तपाईँको भन्नुहोस् त भनेर पो भन त। त्यसैले नेपालको न्यायको तराजुको ठाउँमा अब डिजिटल काँटा राख्नुपर्छ। अब यसो गरौँ, त्यहाँ न्यायाधीशको पदमा मान्छे नराखौँ, रोबोट राखौँ, रोबोटभित्र संविधान र कानुन सेटअप गरिदिउँ, त्यसले जे भन्छ त्यही गरौँ। त्यति भएपछि रोबोट त कुनै पार्टीको पक्षमा बोल्दैन, सत्ता पक्षको गोजीमा हुँदैन, त्यसलाई लोभ लालचा डर भर दबाब केही पनि हुँदैन। त्यसो गरौँ ल। तर असत्य मुर्दारहरूले त्यसलाई पनि ह्याक गरिदिन्छन् होला हौ। ह्याक गर्न सकेनन् भने पनि भिजिट भिजा नत्र भुटानी शरणार्थी बनाएर विदेश पठाइदिन्छन् होला नि। नेपालको कानुनी खेलमा दुईटा टिम हुन्छन्, सत्ता पक्ष र विपक्ष। नियम दुवैका लागि एउटै हुन्छ, तर रेफ्री चाहिँ सधैँ सत्ता पक्षकै टिमको जर्सीमा सिटी फुक्दै कुदिरहेको हुन्छ। अनि सत्ता पक्षकोले चाहिँ आहा यो हो नि त निष्पक्षता भनेर भन्छन्। अहिले रविको केसमा त्यस्तै भएको छ। अप्रत्यक्ष रूपमा गोरु बेचेको साइनोबाट उसलाई सहकारीको आरोपित बनाएर जेल हालिएको छ, तर प्रत्यक्ष संलग्न भएको सत्ता पक्षको नेतालाई चाहिँ ओहो तपाईँ पो हो, ए ल ल ल ल खाइहाल्नु भएछ, भइगयो नि, 1 लाख धरौटी राखेर घर जानु ल भनेर उन्मुक्ति दिन्छन्। अब अलिक दिनमा त सत्ता पक्षकोले सहकारी लुटेमा पार्टीको सिद्धान्त अनुरूप उत्कृष्ट कार्य गरेको भनेर प्रति करोड 1 लाखको दरले पुरस्कार नै दिने कानुन पास गराउन बेर लाउँदैनन्। के गर्नु, यस्तै रहेछ यहाँको चलन। सत्ताले भनेको मान्यो भने देशभक्त, मानेन भने अपराधी। अहिले रबि लामिछानेले काङ्ग्रेसले भनेको मानेको भए प्रधानमन्त्री भइसक्थे, एमाले भनेको मानेको भए आजीवन गृहमन्त्री बनाइदिन्थ्यो। के गर्नु, बाठो भएर फाइल खोल्ने भएर रवि भती जेल पुगे। अब यो सरकार नढलेसम्म निस्किने नसोचे हुन्छ। अब केपी ओलीको प्रधानमन्त्रीको पालोसम्म चाहिँ बस्नै पर्ने भयो। त्यसपछि यो सरकार ढल्छ, किनकि केपी ओलीको प्रधानमन्त्री सकिने बित्तिकै भोलिपल्टै यस्तो भन्न थाल्छन्।
कङ्ग्रेसले लोकतान्त्रिक पार्टी हुँ भन्नु बेकार छ। काङ्ग्रेस लोकतान्त्रिक रहेन, काङ्ग्रेस प्रचण्डको कार्यकर्ता हो।
त्यही भएर सेरु बेबी मलाई मेरो केपी ओलीले मलाई प्रधानमन्त्री बनाउँछ भन्दै पक्ख परेर नबस। उनको प्रधानमन्त्री सकिएको भोलिपल्टैबाट काङ्ग्रेस भनेको कुखुराको पोथी हो, क्वा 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 गर्छ भनेर सटाएर हान्न थाल्छन्। अनि फेरि त्यही रवि, त्यही माओवादी, त्यही राप्रपालाई ढोग्नु परेन। त्यसैले लोकतान्त्रिक पार्टी भएर अरूलाई अत्याचार नगर्नु, जिब्रोमा समातेर बोल बोल नभन्नु। पृथ्वी गोलो छ, त्यति बेलासम्म बाँच्यौ भने 95% नेता जेल जानेछौ। त्यतिखेर जेलको सब्जी मन परेन मलाई, कुखुराको फिला चाहियो नभन्नु। अहिलेदेखि नै सादा भात खाने बानी गर्दै गर्नु ल। कानुन त्यस्तै छ, सत्ता पक्षकोलाई एउटा व्याख्या गरेर उन्मुक्ति दिन्छन्, विपक्षीलाई एउटा व्याख्या गरेर जेल कोच्छन्। त्यही चलनको शिकार रबि लामिछाने पनि भएको हो। यो सरासर 100% प्रतिशोध हो।
यो चलन जोईमाथि पनि लाद्न सक्छन्, भोलि तपाईलाई पनि त्यसै गर्न सक्छन्। त्यसैले गलतलाई गलत भन्न सक्नुपर्छ। हुन सक्छ रबि लामिछाने ठग हुन सक्छन्, तर पनि अहिलेसम्म आधिकारिक पुष्टि नगरी म्याद थप्दै मुद्दामाथि मुद्दा लगाएको देख्दा चाहिँ अनि अरूले पाउने सामान्य अधिकारबाट वञ्चित गरेको देख्दा चाहिँ अतिबाट चार गरेको पुष्टि हुन्छ। असली सहकारी ठगहरूलाई काखी च्यापेर उन्मुक्ति दिएर सहकारीमा टचै नभएकोलाई जेल कोची कोची अत्याचार गरेको सारा जनजनले महसुस गरेका छन्। न उसलाई थुनेर सहकारी पीडितले न्याय पाउँछन्, न बचतकर्ताले बचत फिर्ता नै पाएका छन्। असली सहकारी पीडितहरूले पनि यो कुरा बुझ्न जरुरी छ, जबसम्म यी 88 अर्ब खाने एमाले काङ्ग्रेसका नेताहरूलाई कारवाही हुँदैन तबसम्म बचत फिर्ता हुने कुरा नसोचे हुन्छ। अन्त्यमा रबि लामिछाने ठग हो या होइन भन्ने कुरा बेग्लै कुरा हो, प्रमाणित गर्न सके मजाले कोचे हुन्छ। नयाँ हो भन्दैमा गलत गर्दा पनि सपोर्ट गर्नुपर्छ भन्ने छैन, तर यहाँ त लाटो हिसाबले हेर्दा पनि सरासर सत्ताको आडमा फसाए जस्तो देखिरहेको छ। कि तपाईँलाई त्यस्तो लागेको छैन? लाग्दैन? लाग्दैन भने कमेन्टमा आएर मलाई मजाले बुझाइदिनुहोस् त। काङ्ग्रेसको धनराज गुरुङ, एमालेको ऋषिकेश पोखरेलको डार्लिङ अन्जना कोईराला, एमालेको देवकुमार नेपाली, काङ्ग्रेसको माया राईले प्रत्यक्ष सहकारीमा संलग्न भएर पैसा बजाउँदा चाहिँ के आधारमा उन्मुक्ति दियो? अनि सदस्य पनि नभएको रबि लामिछानेलाई मात्र चाहिँ किन जेल कोच्नु पर्यो? बाहिरै राख्दा पनि भाग्न त भाग्दैन थिए होला त्यत्रो पार्टी छोडेर। बस यति नै हो नबुझेको कुरो। अब रबि लामिछानेले साँच्चै खाएको हो भने थुने हुन्छ, थुन्नु पनि पर्छ, तर नेता कार्यकर्ता मिलेर केही गर्छु भन्दै आएको युवालाई फसाएको हो, प्रतिशोधको राजनीति गरेको चाहिँ हो भने तिमीहरूलाई 7 गाई होइन 777वटा गाई मारेको पाप लाग्छ। बाख्रेहरू पनि छन्ने होला नि। लु अब बोनसमा हजारवटा बाख्रा मारेको पनि पाप लाग्छ। जानी जानी अत्याचार गरेको, जानी जानी आरोप लगाएको हो भने तिमीहरूलाई चाँडै जेल गएको देख्न पाइयोस् भन्ने म पशुपतिनाथसँग प्रार्थना गर्दछु। म कुनै पार्टीको झोले होइन र हुन पनि चाहन्न, तर जे देख्छु जे अनुभव गर्छु म प्ल्याङ प्ल्याङ भनिदिन्छु। मेरो कुरा ठिक लागेन भने दफा 36 को उपदफा ख बमोजिम कमेन्टमा आएर उद्वेवी बाबु त किन यस्तो भएको बाबु भनेर गाली गर्न छुट गरिएको म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। तर अरू कुरा जेसुकै भए पनि नि हामीले एनसेल काण्ड सँगसँगै हाम्रो भाउजूहरूको भुस काण्ड पनि बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।